नमस्ते सबैजनालाई, hi everyone, welcome to my channel. It's me Shirish Sunar हो म। तपाईहरु कतारमा कहाँ कहाँ हुनुहुन्छ? सधैँ जस्तो म ड्युटीमा लागिसकेको छु। मेरो रुमको अगाडि यसरी मेट्रो बस आइपुग्छ, म मेट्रो युज गर्छु अनि यसरी नै हामी सबै मेट्रो बसमा कुरेर चढ्छौँ अनि मेट्रोमा यसरी आउँछौँ। मेट्रो स्टेसनमा सबै बसहरू आएर आफ्नो आफ्नो लोकेसनमा पब्लिकलाई छोड्छ, त्यो सबैलाई थाहा नै छ। यसरी नै हामी मेट्रो युज गरेर सधैँ ड्युटी जाने आउने गरिन्छ। तपाईँहरू जति पनि कतारमा हुनुहुन्छ तपाईँहरूलाई थाहा होला, एउटा कार्ड हुन्छ। यो कार्ड चाहिँ इन एन्ड आउट गर्नुपर्छ। यसरी इन एन्ड आउट गरेर भित्र जाँदाखेरि बाहिर निस्किँदाखेरि 2 रियल चार्ज लिन्छ। मिन्स एकचोटि तपाईँहरू इन्ट्री गर्नुभयो भने तपाईँहरूको 2 रियल काट्छ। सो सबैलाई थाहा नै छ जुन कतारमा हुनुहुन्छ। स्पेसली मैले देखाउन खोजेको म मेरो ड्युटीको आज फुल डे, मेरो डेली लाइफको फुल डे कसरी चाहिँ युज गर्छु भनेर मैले देखाउन खोजेको छु। म मेरो स्टेसन, फर्स्ट स्टेसन मेरो उमगालियाना टोयोटा सिग्नलको नजिकै जुन उमगालियाना छ त्यहाँबाट म लख्तपियामा आउँछु। लख्तपियामा म अहिले आइसकेको छु। त्यसपछि यो मेट्रो युज गरेर ट्रम युज गर्नुपर्छ। लख्तपियाबाट फर्स्ट फ्लोरमा ट्रम छ। यसरी ट्रम युज गरिसकेपछि म ट्रमबाट पनि यसरी बाहिर निस्किसकेको छु। केही छिनमा म मेरो आफ्नो वर्क एरियामा आइपुग्छु, जुन भनिन्छ लुसेलको मरिना एरिया हो, फर्स्ट मरिना हो। तपाईँहरूले लुसेलको लागि लख्तपियाबाट ट्रम समातिसकेपछि लुसेलको लागि मरिना 1, 2, साउथ, नर्थ त्यस्तो भनेर छ। मेरो चाहिँ लुसेल एरियामै मरिना 1 मा पर्छ। यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ मेट्रो स्टेसन कति सफा अनि क्लिन छ। यहाँको गभर्मेन्टले एक्चुली पब्लिकको लागि नै बनाएको हो। यो वर्ल्ड कपको टाइममा बनाएको चिजहरू हो। अहिले पब्लिकको लागि पनि राम्रो भइराखेको छ। हामी जस्तो जुन ड्युटी जान आउन र फ्राइडे घुम्नको लागि उहाँहरूको लागि अत्यन्तै सजिलो भएको छ। जे होस्, म अहिले मेरो लुसेल एरियामा आइपुगेको छु। अब यहाँबाट म आउट हुन्छु। लुसेल भन्ने मरिना लुसेल भन्ने ठाउँमा म बाहिर निस्किँदैछु। बाहिरको मौसम देख्न सक्नुहुन्छ, अत्यन्तै क्लियर छ मौसम। स्काई कलर आकाशमा देख्न सक्नुहुन्छ। बिहानको माहौल छ। अहिले बिहानको 7:30 7:30 AM हुँदैछ। सो आकाश हेर्नुहोस्, यस्तो ब्लू स्काई टाइपको छ अनि तपाईँको ग्रिन पनि छ यहाँ। Lusail area actually commercial area हो। यहाँ टुरिज्महरू र भिआइपी मान्छेहरू मात्रै रहने गर्छन्। हामीहरू आफ्नो कामको सिलसिलामा मात्रै यहाँ डेली आउने जाने गरिन्छ, नत्र भने यहाँ घुम्न आउने मान्छे र कमर्सियल जुन ठुलो ठुलो बिजनेसम्यानहरू, ठुल्ठुलो मान्छेहरू छन्, उहाँहरू रहने गर्छन् प्रायः जसो। नत्र भने हामी जस्तो लगभग सामान्य मान्छेहरू चाहिँ यो एरियामा बस्ने गर्दैनन्। तपाईँहरू कस्तो हुनुहुन्छ आफ्नो आफ्नो ठाउँमा, नेपालमा कस्तो छ अवस्था? यसरी मैले डेली आफ्नो लाइफको बारेमा तपाईँहरूलाई भन्दैछु। मेरो डेलीको लाइफ यसरी कट्छ, यसरी नै जान्छ। तपाईँहरूले लाइक गर्नुहुन्छ या हेर्न रुचाउनुहुन्छ रुचाउनुहुन्न त्यो अर्कै कुरा हो, तर यो एउटा मेरो लाइफको एउटा सेभिङ, आफ्नो लाइफको एक्टिभिटी देखाउनको लागि, मेमोरीको लागि मात्रै पनि मैले यो सेभ गरिराख्ने कोसिस गर्छु। मेरो ड्युटी प्लेस आइसकेको छु म। त्यो अगाडिको मेरो क्याबिनेट हो, हाम्रो भन्नुपर्छ, मेरो होइन, हाम्रो कम्पनीको क्याबिनेट हो। यसरी हामी लगभग कन्स्ट्रक्सन एरियामा यस्तै खालको सिमिलर क्याबिनेटहरू हुन्छ सबैको। म अहिले ड्युटी प्लेसमा म आइसकेको छु। अब म ड्युटीमा लाग्छु। मेरो ड्युटी सुरु भयो। अब भिडियो बनाइराख्नु मिल्दैन, यहाँ सबै आइसक्नु भएको छ। मेरो काम गर्ने प्लेस, रुम, चेयर चाहिँ यो हो। केही छिनपछि म फेरि, अहिले तपाईँको 1:30 PM भइसकेको छ। मैले आज खाना नल्याएको कारणले दिनको तपाईँको लन्च म मार्केटबाट लिएर आएर खाने सोच्दैछु। मार्केट पनि लुलु एक्सप्रेस भन्ने मेरो नजिकै छ यहाँ। अहिले म बाहिर निस्किँदाखेरि यस्तो पानी परिसकेको रहेछ, अलिकति दिउँसै पनि पानी परिसकेको रहेछ। म भित्र काम गरिरहेको बेलामा त त्यति बाहिरको माहौल देख्ने मौका पाइनँ, काममा नै बिजी भइन्छ। अघि पछि काम स्टार्ट गरिसकेपछि काममा नै बिजी भइन्छ। म तपाईँहरूलाई सबैलाई भन्न चाहन्छु, जब तपाईँहरू आफ्नो काममा लाग्नुहुन्छ काममा फोकस गर्नुहोस्, काममा कन्सल्टेन्सी दिनुहोस्, राम्रो हुन्छ, कम्पनीलाई पनि राम्रो हुन्छ, आफूलाई पनि राम्रो हुन्छ। काममा चाहिँ फोकस गर्नु कामको बेलामा। अहिले म खाना लिनको लागि मेरो नजिकै यहाँ पछाडि हेर्न सक्नुहुन्छ, यो सानो तपाईँको पछाडिको बिल्डिङ जुन बिल्डिङहरू छ यो मेरो अफिसको नजिकैको बिल्डिङहरू हो। तपाईँहरूलाई यो पपुलर बिल्डिङ हो जो बुक जस्तो देखिएको छ। अनि यो 18 फ्लोरको मुनि तलपट्टि लुलु एक्सप्रेस छ। यो लुलु एक्सप्रेसमा कहिलेकाहीँ चाहिँ मैले खाना बनाएर नल्याएको खण्डमा म यसरी यो मार्केटमा आएर केही किनेर लिएर गएर खाने गर्छु। चिसोको कारण अलिकति मलाई घाँटीमा पनि समस्या भइराखेको जस्तो लागेको छ। म मार्केटभित्र आएको छु। यहाँ लगभग खानाहरू फ्रेस नै हुन्छन्, किनभने यो कमर्सियल एरिया भएको कारणले पनि खानाहरूदेखि लिएर तपाईँको जति पनि सामानहरू छ अलिकति क्वालिटी मेन्टेन गरेकै देखिन्छ, किनभने प्राइस पनि अलिकति थोरै अरू मार्केटभन्दा अलिकति हाई छ। सो तपाईँहरू यदि लुलु योमा आउनुभएको छ, यो लुसेल एरियाको मरिना 1 को लुलु एक्सप्रेसमा आउनुभएको छ भने तपाईँहरूलाई थाहा होला। मैले अहिले चिकन र अलिकति सानो एउटा रोटी लिइसकेको छु है। अनि म यहाँको फ्रुटहरू पनि हेर्न सक्नुहुन्छ, फ्रेस हुन्छ। जे होस् यहाँको अलिकति मेन्टेन गरेको हुन्छ, किनभने धेरै मान्छे आउँदैनन्, कमर्सियल एरिया हो, भिआइपी र पैसावाला मान्छे मात्रै आउँछन्। हाम्रो त यहाँ लक्किली ड्युटी परेर मात्रै हो। सो एनिवे म अहिले अलिकति लिइसकेको छु आफ्नो खानाको लागि। यसरी पोलिथिन दिन्छन् र म बाहिर निस्किएर आफ्नो रुमतर्फ लाग्दैछु। मेरो रुमबाट यो लुलु एक्सप्रेस धेरै टाढा छैन, लगभग 5 मिनटको यात्रामा म आउने जाने गर्छु। त्यही भएर मलाई सजिलो पनि भएको छ। कहिलेकाहीँ खाना नल्याउँदाखेरि डाइरेक्टली म यहीँ आउँछु लन्चको लागि। अहिले पानी लगभग थोरै थोरै परिराखेको जस्तो अनुभव पनि भएको छ रोडमा। चिसो छ मौसम, चिसो मौसममा तपाईँहरूले पनि ख्याल गर्नुहोला आफ्नो हेल्थको। कतारमा कहाँ कहाँ हुनुहुन्छ तपाईँहरू, कस्तो कस्तो अवस्थामा बसिराख्नु भएको छ। अहिले कतारमा पहिलाको जस्तो काम छैन, कन्स्ट्रक्सनहरू बन्द छ, कन्स्ट्रक्सनहरू चालु भएको छैन नयाँ। पुरानो कम्पनी र अलि ठुलो कम्पनी जस जसको छ र अलिकति सर्भाइभ गर्न सक्ने कम्पनीहरू छ, उहाँहरू मात्रै टिक्नु भएको छ, मलाई थाहा छ। म धेरै सालदेखि कतारमा भएको कारणले यहाँको जुन अवस्था छ त्यो अवस्थालाई अलिकति बुझ्ने मौका पनि पाएको छु। तपाईँहरू कहाँ कहाँ हुनुहुन्छ, कस्तो कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ जसरी जस्तो अवस्थामा भए पनि एउटा कुरा चाहिँ ख्याल राख्नु होला, आफ्नो बिलिफ, आफ्नो पोजिटिभ चाहिँ नगुमाउनु होला। लाइफ भनेको टेम्पोररी हो, जब भनेको नि तपाईँहरूको टेम्पोररी हो। आज छ भोलि छैन, भोलि छ पर्सि फेरि नहुन सक्छ, पर्सि आज छैन भनेर फेरि भोलि पनि नहुने हुँदैन, हुन्छ। टेम्पोररी लाइफ हो। अप्ठ्यारो पर्दाखेरि अलिकति पेसेन्ट लिएर अलिकति अगाडिको यात्रालाई कसरी चाहिँ सुरु गर्ने भन्ने कुराहरू चाहिँ तपाईँहरूले सोच्नुहोस्। धेरै बाटोहरू आउँछन्, लाइफ रोकिँदैन कसैको पनि। यहाँ हेर्न सक्नुहुन्छ यो अलिकति खाना बचेको खानाहरू हामीले यहाँ यसरी राख्दाखेरि परेवा अनि पन्छीहरू आएर खाने गर्छन्, जुन कुरा हामीलाई अलिकति राम्रो लाग्छ। हाम्रो किचन यस्तो खालको छ, खासै फेन्सी किचन छैन। मैले अलिकति खाना ल्याएको छु, तताएर अब खाने गर्छु मैले। चिसो लागेको छ लगभग मलाई पनि घाँटीमा।
यो तताएर खाने गर्छु मैले यसरी। अलिकति हिजोको सब्जी पनि थियो, सब्जी पनि तताएर रोटीसँग खान्छु म। यसरी मैले अहिले ड्युटी सकेर म फेरि बाहिर निस्किएको छु। बाहिरको माहौल तपाईँहरूले हेर्न सक्नुहुन्छ, अलिकति चिसोबाट पनि अँध्यारो हुन लाग्न थालिसकेको छ। यसरी नै मेरो डेली लाइफ चल्छ। म यो एउटा आफ्नो लाइफको रेकर्ड गर्नको लागि पनि मैले यो भिडियो बनाएको हो, किनभने मलाई थाहा छ राम्रोसँग कि यो टेम्पोररी हो। आज म जुन ठाउँमा छु भोलि त्यो ठाउँमा नहुन सक्छु, नहुन सक्छु होइन, हुँदै हुँदिनँ म, किनभने 100% हुँदिनँ। आज जुन ठाउँमा छु भोलि कुनै दिन यस्तो आउँछ, अलि दिनपछि अलि महिनापछि म यो ठाउँमा हुँदिनँ, अर्को ठाउँमा सिफ्ट हुन्छु। त्यस्तै गरेर नै लाइफ बितिरहेको छ। आफ्नो लाइफहरू सधैँ हामीले बितेका पास्टहरूलाई मेमोरी बनाउने मात्रै हो कि लाइफ भनेको हामीले आफ्नो मेमोरी क्याच गर्ने मात्रै हो, अरू केही पनि छैन है लाइफ। त्यसैले आफ्नो भएको लाइफ राम्रो नराम्रो जस्तो पनि छ त्यस्तै लाइफलाई स्वीकार्नुहोस् अनि अगाडि बढ्नुहोस्। जिन्दगीमा दुःख सुख अप्ठ्यारो भनाइ सुखी सबै थोक आउँछ कि जिन्दगीमा, अप एन्ड डाउन सबैको हुन्छ। त्यही भएर यो लाइफलाई चाहिँ तपाईँले आफ्नो लाइफलाई चिन्नु भएर अगाडि बढ्नुभयो भने त्यही नै तपाईँको लागि राम्रो हुन्छ। यसरी मैले अहिले टाइम भइसकेको छ 4 बजेर तपाईँको 4:30 भइसकेको छ। म यसरी ड्युटीबाट फर्किसकेको छु। अहिले तपाईँहरूलाई थाहा छँदैछ रमजानको टाइम छ। रमजानको टाइममा 2:30, 3, 12 त्यस्तै गरेर ड्युटी सकिने गर्छ। अलग अलग टाइमिङहरू हुन्छ। म चाहिँ आफ्नो टाइमिङमा निस्किने गर्छु ड्युटीबाट। तपाईँहरू चाहिँ कस्तो कस्तो टाइममा तपाईँहरूको छ, आफ्नो जस्तो टाइममा भए पनि जे होस् एक महिनाको लागि चाहिँ आराम हुन्छ। टाइमली जान टाइमली आउन, आफ्नो लागि आफ्नो टाइममा जान आउन सकिन्छ, सजिलो छ। एक महिनापछि त टाइम फलो गर्नै पर्छ। बिहान 7 बजे जोइन हुने, बेलुका 5, 5:30, 6 बजेसम्म कन्टिन्युली हुन्छ। फेरि सेम रुटिन म आफ्नो ड्युटीबाट यसरी अहिले फर्स्ट मरिना यो स्टेसनमा आइसकेको छु। यहाँ मेट्रो छ, again then same metro use गर्छु अनि लख्तफियाको तर्फ लाग्छु। लख्तफियाबाट के हुन्छ, फेरि उमग्वालिना भन्ने ठाउँमा पुग्छु अनि त्यसपछि म मेरो रुमतर्फ लाग्छु। स्टेसन यस्तै छ, तपाईँहरूको मेट्रो स्टेसन जुन देश बाहिरबाट हेरिराख्नु भएको छ उहाँहरूले हेर्न सक्नुहुन्छ। यस्तो राम्रो मेट्रो स्टेसन छ, पब्लिकको लागि यति राम्रो सुविधा दिएको छ। नेपालमा कहिले हुने होला हाम्रो यस्तो मेट्रो, कहिले बन्ने होला यस्तो सुविधा पब्लिकको लागि। यहाँको जुन म्यानेजमेन्ट छ त्यो अत्यन्तै राम्रो छ क्या, म्यानेजमेन्ट गर्ने तरिका छ जुन अत्यन्तै राम्रो छ। अब एकछिनपछि मेट्रो पनि आइपुग्छ हाम्रो। यसरी मेट्रो पनि लगभग आइसकेको छ। हामी यसरी अब मेट्रोभित्र इन्ट्री गर्छौँ। यो मेट्रोको एउटा सानो पार्ट हो, एक्चुली यसलाई ट्रम भन्छ। ट्रम युज गर्छ सानो सानो सेक्सनहरूमा, एरियाहरूमा जानको लागि। ट्रम पार गरेर पनि म अहिले फेरि लख्तफिया स्टेसनमा आइसकेको छु। लख्तफिया स्टेसनबाट पनि म लगभग मेरो बाहिर जुन उमगालिना छ त्यो स्टेसनबाट आउट भइसकेको छु, जुन यो टोयोटा बिल्डिङ हो। मेरो मन्सुरामा पर्छ मेरो जुन बस्ने ठाउँ हो। तपाईँहरू कोही हुनुहुन्छ भने कन्ट्याक्ट गर्नुहोस्, म्यासेज गर्नुहोस् मलाई भेट्ने मन छ भने। नेपालीहरू प्रायःजसो एकअर्कामा भेटघाट त्यति छिटै गर्दैन अरू कन्ट्रीको जस्तो। यसरी हामी बस्ने गर्छौँ यो मन्सुरा एरियामा। यो तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो मस्जिद अत्यन्तै राम्रो लाग्छ मलाई जहिले पनि। यो मस्जिदको माथिको जुन स्काई देखिन्छ, जुन अवस्थामा देखिन्छ, कहिले व्हाइट कहिले ब्लू कलरमा, अत्यन्तै राम्रो लाग्छ। अहिले रमजान भएको कारणले यसरी टेन्टहरू पनि राखिएको छ। म अहिले मेरो रुमको नजदिकै, बिल्डिङको नजिकै आइसकेको छु। मेरो बिल्डिङ तपाईँहरूले हेर्न सक्नुहुन्छ, यस्तो छ।
म इन्ट्री गरिसकेको छु मेरो रुममा। मेरो फ्ल्याट यस्तो खालको छ। तपाईँहरू चाहिँ कस्तो अवस्थामा हुनुहुन्छ, जस्तो हुनुहुन्छ राम्रै हुनुहोला। मेरो फ्ल्याट चाहिँ यस्तो छ, मेरो रुम चाहिँ यता अगाडिको रुम। सो म अहिले यसरी रुममा बसेर बोरिङ भएर रेस्ट गरेर अहिले फेरि म जाँदैछु।
अहिले बेलुकाको 7 बजिसकेको छ। यो लिफ्ट युज गर्ने कोसिस गरेको तर टाइम लाग्ला जस्तो छ। म जान्छु यो स्टेयर युज गरेर हिँडेर नै जान्छु। एक्सर्साइज गर्नु छ, के कुरिराख्नु होइन लिफ्ट। यसरी मेरो डेली लाइफ बित्छ। तपाईँहरू कसरी बिताउनुहुन्छ सेयर गर्नु होला। कहीँ कहीँ हुनुहुन्छ भने, स्पेसली यो नजिकै कहीँ हुनुहुन्छ भने तपाईँहरूले म्यासेज गर्नु होला। म आफ्नो जिमको तर्फ लागेँ। बाहिर सायद अँध्यारो भइसकेको छ होला, लगभग 7:30 बज्न लागिसक्दा त लगभग अँध्यारो नै हुन्छ। यसरी अँध्यारो भइसकेको छ। म मेरो नजिकै छ जिम हाउस पनि नजिकै छ। आफ्नो हेल्थको, आफ्नो स्ट्रेस जति पनि छ त्यसको ख्याल राख्नुपर्छ सबैजनाले। त्यही सोच्दै म डेली ड्युटीको साथसाथमा डेली म जिममा पनि जान्छु। जिम जानु बडी बनाउनु मात्रै ठुलो कुरो होइन, बडी बनाउनु, आफ्नो मसलहरू गेन गर्नु मात्रै ठुलो कुरो होइन। आफ्नो हेल्थको लागि, अलि आफू स्वस्थ रहनको लागि पनि अत्यन्तै आवश्यकता छ। विशेष गरी जुन ड्युटी गरिन्छ, जुन अफिसियली ड्युटी गर्छ उहाँहरूको लागि त झन् अत्यन्तै महत्त्वपूर्ण छ। किनभने एक त स्ट्रेसले, एक तपाईँको दिनभरिको तनाव पनि हुन्छ र तपाईँहरू बसिराख्ने काम भएको कारणले तपाईँहरूलाई एक्सर्साइज गर्नलाई अति आवश्यकता हुन्छ। यो कमन चिज नै भन्नुपर्छ, यो एक्सर्साइज गर्नै पर्छ। अहिले तपाईँहरूको एज जुन हिसाबमा छ, अहिले गर्नु भएन भने पछि झन् अत्यन्तै गाह्रो हुन्छ आफ्नो बडीलाई मेन्टेन गर्नलाई। त्यही सोच्दै त्यही सम्झिँदै म डेली जिममा आउने कोसिस गर्छु र आइराखेको पनि छु। यहाँ हेर्न सक्नुहुन्छ मेरो जिम नजिकै छ, यो नजमाको नजिकै छ, मन्सुरा नजमा एरिया नै पर्छ यो सायद। मेरो रुमबाट तपाईँको 6 मिनट जति लाग्छ होला सायद वाकिङमा आउँदा। यो जिम हो, यो फर्स्ट फ्लोरमा छ। साइड साइडमा यसरी सुपर मार्केटहरू पनि छ है। यहाँ यसको अगाडिपट्टि नेपाली रेस्टुरेन्टहरू पनि छ, 3-4 वटा नेपाली रेस्टुरेन्टहरू छ। यहाँ अगाडि पनि जिम हाउस छ, यो अगाडिको बिल्डिङमा पनि छ, तर मेरो चाहिँ यो चाहिँ लेफ्ट साइडमै पर्छ। त्यो जिम हाउसमा म जान्छु। तपाईँहरू यो एरियाबाटै मलाई हेर्दै हुनुहुन्छ भने म्यासेज गर्नु होला प्लिज, म तपाईँहरूको रिप्लाई दिन्छु यदि गर्नुभयो भने। यो भिडियो चाहिँ देख्नुभयो भने। यो भिडियो अलिकति लामो छ, मलाई थाहा छ अलिकति लामो भयो। मैले आफ्नो मेमोरीको लागि पनि कम्प्लिटली देखाउन कोसिस, अझै अलिकति धेरै कुराहरू छुटेको छ मलाई थाहा छ, अझै केही कुराहरू छुटेका छन्, त्यो कुराहरू पनि देखाउने कोसिस गर्छु आउने भिडियोहरूमा। तर एक्चुली यो मेरो मेमोरीको लागि पनि हुन्छ, युट्युबमा राख्दाखेरि भनेर मैले बनाएको। म जिम हाउस इन्ट्री गरिसकेको छु लगभग, अब म सुरु गर्छु मेरो जिम। तपाईँहरू जहाँ पनि हुनुहुन्छ खुसी रहनुहोला, हेल्दी रहने कोसिस गर्नुहोला। As much as possible try to make your body fit, okay. तपाईँहरू हेल्दी रहनुभयो भने अगाडिको दिनहरूमा तपाईँहरूले सोचेको र गर्न खोजेका सपनाहरू पुरा हुन्छन्। पुरा भएन भने नि एक दिन अवश्य पुरा हुन्छ। तपाईँको शरीर ले नै साथ दिएन र कमजोर हुनुभयो भने तपाईँहरूलाई दुःख परेको, अप्ठ्यारो परेको अवस्थामा पनि तपाईँको मेन्टली अनि फिजिकल्ली तपाईँहरूले गर्न अप्ठ्यारो हुन्छ। त्यसैले पहिला सुरुमा आफ्नो हेल्थको केयर गर्नुहोला, अनि सेकेन्डमा चाहिँ बल्ल तपाईँहरूले के गर्नुपर्ने अरूको लागि र फ्युचरमा के गर्ने त्यो हिसाबले सोच्नुहोला। ठिक छ, गुड नाइट सबैजना, राम्रोसँग बस्नुहोला, आफ्नो हेल्थको, आफ्नो डेली रुटिनको केयर गर्नुहोला।
तपाईँहरूले जतिले पनि यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरू सबैलाई thank you so much. अनि मैले यदि अर्को भिडियो फेरि बनाएँ भने फेरि अझै केही नयाँ चिज थपेर मैले देखाउने कोसिस गर्छु। आज यो भिडियो धेरै लामो भयो मलाई थाहा छ। तपाईँहरूले पेसेन्टली तपाईँले सायद यो भिडियो हेर्नुभएको होला, यदि हेर्नुभएको छैन भने पनि ठिकै छ, तर हेर्नुभएको छ भने धेरै धेरै thank you so much. म अर्को नेक्स्ट भिडियोमा भेट्ने कोसिस गर्छु र नयाँ प्रस्तुतिमा भेट्ने कोसिस गर्छु। Thank you so much everyone, thank you so much for loving.